दर्शकवृन्द नमस्कार, म नारायण कडरिया। जलवायु परिवर्तनको असर विश्वव्यापी छ, तर सबैमा यसको प्रभाव समान रूपमा पर्दैन। महिला, दलित, आदिवासी, अपाङ्गता भएका व्यक्ति, यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय र अन्य सीमान्तकृत समुदायहरू जलवायु सङ्कटबाट डिस्प्रपोर्सनेट रूपमा प्रभावित हुने गरेका छन्। यस पृष्ठभूमिमा लैङ्गिक समानताको सवाललाई जलवायु न्यायसँग जोडेर हेर्नु आजको आवश्यकता हो। नेपालमा मानवाधिकारको संरक्षण र प्रवर्धन गर्ने संवैधानिक निकाय राष्ट्रिय मानवाधिकार आयोगले पनि यस विषयमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। युथ एडभोकेसी नेपालद्वारा केओस फाउन्डेसनसँगको सहकार्यमा सञ्चालन भएको लैङ्गिक समानता र जलवायु न्याय विषयक संवादको पोडकास्टका लागि आज हामीले यस विषयमा आफ्नो मूल्यवान विचार, अनुभव र सुझावहरूका लागि राष्ट्रिय मानवाधिकार आयोगका माननीय सदस्य तथा विषयविज्ञ डाक्टर सूर्यप्रसाद ढुङ्गेलज्यूलाई कार्यक्रममा आमन्त्रण गरेका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद नारायणजी।
अब सोझै यो विषयमा जाउँ। विषय सबैलाई छुने विषय छ, आम चासोको पनि विषय छ। आयोगले लैङ्गिक समानता र जलवायु न्यायलाई कसरी हेरिरहेको छ?
मानव अधिकार आयोगले यसलाई केही वर्षदेखि, विशेष गरेर केही वर्षदेखि यो जलवायु सम्बन्धी विषय चाहिँ मानव अधिकारको एउटा अभिन्न अङ्गको रूपमा, यो राइट बेस्ड एप्रोच भन्छ हाम्रो, मानव अधिकारसम्म आधारित विषय पनि यो भएको हुनाले फेरि यसको विषय चाहिँ किनभने क्लाइमेट चेन्जको इम्प्याक्ट चाहिँ के छ भने सबभन्दा बढी जो तल्लो तहका ग्रासरुटका मान्छेहरू छन्, भल्नरेबल ग्रुपका मान्छेहरू छन्, त्यो पनि झन् लैङ्गिक दृष्टिकोणले महिलाहरूको जुन उनीहरूको केटाकेटीमा र फेरि के भने यो ज्यादै कम उसमा तपाईँको पहाडी क्षेत्रमा नदी नालाको छेउमा बस्नेहरू, उनीहरूको जीवनशैलीमा र उनीहरूको डे टु डे लाइफमा, उनको स्वास्थ्यमा, उनीहरूको तपाईँको हरेक दिनको जुन एभ्रिडे लाइफ सिस्टममा यसको प्रत्यक्ष प्रभाव पर्ने भएको हुनाले उनीहरूको अधिकार कहाँ जोडिएको छ त, यो क्लाइमेट जस्टिससँग कति जोडिएको हुन्छ त भन्ने विषयमा मानव अधिकार आयोगले एउटा स्टडी पनि गरिरहेछ र यस बिचमा कैयौँ हामीले एउटा अन्तर्क्रियाहरू गरेर यसको र सरकारसँग पनि, अन्तर्राष्ट्रिय समुदायहरूसँग पनि र विशेष गरेर यो इन्टरनेसनल कम्युनिटीमा पनि हाम्रो एउटा गानारी भन्छ, Global Alliance for Human Right Institution, जसले चाहिँ के छ भने करिब करिब 2 वर्षदेखि ह्युमन राइट्सको दृष्टिकोणले क्लाइमेट चेन्जलाई मानव अधिकारको दृष्टिकोणले यो क्लाइमेट जस्टिसलाई हामीले कसरी लिने भन्ने कुरामा अब त यो उसको युएनको जेनरल एसेम्ब्लीदेखि लिएर केही समय अगाडि तपाईँको सेक्रेटरी जेनरल यहाँ आउँदाखेरि पनि उनले दुईवटा इस्युलाई उठाएका थिए, एउटा ट्रान्जिसनल जस्टिसको इस्युलाई, अर्को क्लाइमेट जस्टिसको इस्युलाई।
एभ्रिडे लाइफमा,
उनले पार्लियामेन्ट बोल्दाखेरि पनि त्यो कुरामा थियो र हाम्रो गभर्मेन्ट सरकारले पनि केही समय अगाडि एभरेस्ट संवाद, तपाईँको एभरेस्ट डायलग, तपाईँको सगरमाथा संवाद भन्ने पनि एउटा आयोजना गरेको थियो। त्यसमा धेरै देशका मानिसहरूलाई बोलाएर यसको इम्पोर्टेन्स, विशेष गरेर डेभलपिङ कन्ट्रिजको कन्टेक्स्टमा यसको भ्यालु कति हुन्छ, किनभने डेभलपिङ कन्ट्रिजमा चाहिँ यसको प्रत्यक्ष प्रभाव चाहिँ ग्रासरुट कम्युनिटीमा बढी पर्ने हुनाले यसलाई हेर्ने नयाँ थाल्ने भएको छ। र त्यसमा चाहिँ हाम्रो मानव अधिकार आयोगले ह्युमन राइट पर्सपेक्टिभबाट र जेन्डर पर्सपेक्टिभबाट, तपाईँले जुन अहिले लैङ्गिकको कुरा गर्नुभयो, जेन्डर पर्सपेक्टिभ, किन gender based approach, human right based approach भन्छ र ह्युमन राइट बेस्ड एप्रोचमा पनि जेन्डरमाथिको यसको जुन प्रभाव चाहिँ र जेन्डरको दृष्टिकोणको क्रस कटिङको दृष्टिकोणले चाहिँ के हुनसक्छ र यसलाई हामीले कसरी ह्युमन राइट्सको दृष्टिकोणले प्रोटेक्सन, प्रमोसन र यिनीहरूलाई चाहिँ के भने उनीहरूको लिभिङ लाइफ, लाइभलीहुडको लागि कसरी हामीले रिड्रेस गर्ने र कसरी यसलाई सहज बनाउने र यसको प्रभावबाट उनीहरूलाई न्यूनतम न्यूनीकरण गर्ने भन्ने प्रयासमा हामीले कन्ट्रिब्युट गर्न खोजिरहेछ।
हजुर, सरले अब इन्टरनेसनल प्र्याक्टिसको कुरा पनि गर्नुभयो। संयुक्त राष्ट्रसङ्घका महासचिव नै नेपाल आएको बेला यसलाई प्रमुखताका साथ उठाउनुभयो, यी कुराहरू पनि राख्नुभयो र नेपाल आफैले पनि सगरमाथा संवाद जस्तो एउटा इनिसिएटिभ लिएर यो चाहिँ गम्भीर छ, यो विषयको गम्भीरतालाई सरकारले पनि बुझे जस्तो कुरा छ।
अब यसमा आयोगले नै चाहिँ आयोगले गर्ने पहलहरू यहाँले भन्नुभयो कि स्टडिजहरू भइरहेको छ, त्योदेखि बाहेक समुदायलाई, सिभिल सोसाइटीलाई इन्गेज गर्ने हिसाबले, अवेर गर्ने हिसाबले के कस्ता पहलहरू अहिले यहाँहरूले गरिराख्नु भएको छ, आयोगले गरिरहेको छ?
दुईटा छ। एउटा हामीले जस्तो तपाईँले सगरमाथा संवादको कुरा गर्नुभयो र क्लाइमेट जस्टिसको विषयमा अब सरकारले, हामीले नेपाल सरकारले एउटा तपाईँले के गर्छ, यो अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यो युएन तपाईँको एफसिसी भन्छ, United Nations Framework for Climate Change, एउटा युएनको फ्रेमवर्क छ तपाईँको, त्यो अन्तर्राष्ट्रिय तपाईँको एउटा कन्भेन्सन छ, युएन कन्भेन्सन अन क्लाइमेट चेन्जको है। त्यसले सरकारको एउटा सेक्रेटेरिएट पनि बनाइएको छ र त्यसमा सरकारको एउटा पिरियोडिक रिपोर्ट हाम्रो देशले स्टेटको तर्फबाट, राज्यको तर्फबाट रेगुलर रिपोर्ट सब्मिट गर्नुपर्छ र नेपालले यो क्लाइमेट चेन्जलाई, यसको समस्यालाई सम्बोधन गर्नको लागि र विशेष गरेर कुन कुन क्षेत्रमा चाहिँ यसले पहल गरेर के गरिरहेको छ त भन्ने यिनीहरूले रिपोर्ट पेस गर्नुपर्छ। त्यसको तपाईँको यो क्लाइमेट चेन्जको कन्टेक्स्टमा बनाएको जुन फ्रेमवर्कको उसमा त्यो सेक्रेटेरिएटमा यिनीहरूले रेगुलरली सबमिट गर्नुपर्छ पिरियडिकल्ली। त्यो रिपोर्टहरू हामीले पढेका छौँ। हामीले पढेर हामीले सरकारसँग एउटा चाहिँ प्रश्न के उठाएको छ, मैले पहलको कुरा गर्दैछु। तपाईँहरू त्यो रिपोर्ट तपाईँ थ्रु आउट the पढ्नुहोस्, जेन्डर पर्सपेक्टिभलाई पनि उल्लेख गरेको छ, इन्क्लुसिभिटीलाई पनि इन्क्लुज गरेको छ, तर ह्युमन राइट्स भन्ने शब्दलाई उपयोग गरेर यसको यो मानव अधिकारको विषय हो भन्नेलाई स्वीकार गर्ने किसिमबाट त्यो रिपोर्टहरूमा हामीले लेखेको पाउँदैनौँ। यो किन भनेर प्रश्न उठेको। यो त ह्युमन राइट्सको एउटा अहिले ग्लोबल ट्रेन्ड नै के छ भने यसलाई ह्युमन राइट बेस्ड एप्रोच भनेर हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ मानव अधिकारको डेभलपमेन्ट पर्सपेक्टिभमा चाहिँ हरेक कुरामा गर्ने, तर रिपोर्ट पठाउँदाखेरि चाहिँ एउटा ह्युमन राइट्स भनेर शब्दलाई उल्लेख गर्न पनि तपाईँहरूमा यो कन्जर्भेटिजम किन भनेर हामीले वन मन्त्रालयबाट जुन हामीले नेपाल सरकारको तर्फबाट पठाउने जुन रिपोर्ट हुन्छ यसलाई चाहिँ तपाईँहरूले अलिकति ट्रेन्ड चेन्ज गर्नु पर्यो भनेर प्रश्न एउटा त्यो हामीले।
कमिटमेन्ट जनाउने,
अर्को दोस्रो चाहिँ के छ भने अब एउटा इन्टरनेसनल कन्फरेन्स जुन हामीले सगरमाथा संवादकै बारेमा जुन डायलगको कुरा हुँदाखेरि त्योभन्दा अगाडि नै हामीले अन्तर्राष्ट्रिय र नेसनल उसमा पनि हामीले एउटा डायलगहरू हामीले ओपन गरिरहेछौँ। त्यो गर्ने कन्टेस्टमा चाहिँ के छ भने एक्सपर्टहरूलाई पनि ल्याएर हामीले जुमबाट पनि तपाईँको प्रत्यक्ष रूपमा पनि गर्ने क्रममा यो सगरमाथा संवाद हुनुभन्दा अगाडिदेखि नै हामीले एउटा के प्रस्ताव गरेका थियौँ भने सुरुमै यो हामीले मैले मानव अधिकार आयोग प्रवेश गर्ने बित्तिकै पनि यो क्लाइमेट चाहिँ एउटा बडो सिरियस इस्यु छ, किनभने यसको कारण चाहिँ डेभलप्ड कन्ट्री बढी छन्, भोग्नुपर्ने चाहिँ के भने डेभलप कन्ट्री छ, पीडित चाहिँ हामी छौँ।
पीडित चाहिँ हामी लिस्ट डेभलप कन्ट्रीहरू चाहिँ बढी पीडित छन्।
अब यस सम्बन्धमा तपाईँको कोपको नाउँमा हरेक वर्ष तपाईँको एकदम हजारौँ मान्छेको भेला हुन्छ अनि उनीहरूले पोलिसी डेभलपमेन्ट गर्छन् र अन्तिममा त्यो गतमा यसको लस एन्ड ड्यामेजको कुरामा कैयौँ कुराहरूमा डेभलप कन्ट्रीले गरेको कारणको बारेमा उनीहरूको एकाउन्टेबिलिटी डेभलपिङ कन्ट्रीप्रति र जसको जुन कम्युनिटीप्रति उनीहरूले उनीहरूको कारणले यो प्रतिकूल स्थितिको जुन भोग्नु परेको छ, जस्तो
आज पाकिस्तानले भोगिरहेको छ, very recently we have witnessed the floods, होइन?
होइन, हामीले त पोहोरदेखि नै हामीले हरेक वर्ष हेऱ्यौँ भने अहिले पनि हेर्नुहोस् तराईतिर तपाईँको सुक्खा छ पुरा, तपाईँको इराटिक रेन छ, तपाईँको अस्ति भर्खरै तपाईँको एउटा नसोचेको कुरा तपाईँको यो स्नो तपाईँको यसमा लेक ब्रस्ट गरेर तपाईँको ठुलो बाढी आएर तपाईँको होल ड्यामेज गर्यो, तपाईँको रसुवागढीदेखि लिएर तपाईँको कैयौँ हाइड्रो पावर उयोहरूको डेभलपमेन्ट उयोहरू पनि ड्यामेज गरेको छ।
ट्रु। रसुवागढीको अचानकको मानवीय क्षति नै 19 people lost their lives.
पोहोर पनि तपाईँको हेर्नुभयो भने लेट मनसुन भएर असोजमा गएर तपाईँको अप्रत्याशित रूपमा तपाईँको यति ठुलो बाढी आयो, यहाँ मान्छेहरू तपाईँको काठमाडौँ भ्याली नै तपाईँले हेर्नु मान्छे कति क्षति भयो, मान्छे मरे पनि है।
This is all around us खासमा।
हामीले त सधैँ भयो र त्यसको प्रत्यक्ष प्रभाव त तपाईँले भनिरहनु भएको छ जुन अहिले जेन्डर एस्पेक्टबाट, लैङ्गिक दृष्टिकोणबाट, भल्नरेबल ग्रुपको दृष्टिकोणबाट हामीले यस विषयमा तपाईँको जुन तपाईँको केही चेपाङको बारेमा हामीले स्टडी गरेका छौँ, राउटेको बारेमा स्टडी गरेका छौँ र तपाईँको त्यो जुन उनीहरूमा पनि महिलाहरूको लैङ्गिक दृष्टिकोणले पनि यसको, किनभने उनीहरू डे टु डे लाइफमा त उनीहरूले काम गरेर आउँछ, डोमेस्टिक उसमा पनि उनीहरूको रोल हुन्छ। केही समय अगाडि हामीले चिया बगानमा पनि उनीहरूको लेबर राइट सम्बन्धी पनि कुरा गऱ्यौँ, त्यो यसको होल क्लाइमेटिक असर र तपाईँको कति हुन्छ। यसमा चाहिँ हामीले अब हाम्रो भूमिका चाहिँ के हुन्छ भने स्टडी गर्ने, अनि त्यसको चाहिँ तपाईँको राइट्सलाई हाम्रो एउटा क्याटेगोराइज गरेर यसको सम्बोधन गर्ने नेसनल वेबाट, जस्तो लेजिस्लेटिभ फ्रेमवर्कमा लिगल यदि उसमा यदि ल्याकुना छ, हाम्रो कानुनी उसमा केही कमी छ भने त्यो ग्याप पुरा गर्ने। यदि अन्तर्राष्ट्रिय उस क्षेत्रमा छ भने हामीले के भन्यौँ भने यही सगरमाथा संवादकै भन्दा पनि अगाडि हामीले प्राइम मिनिस्टर लगायतकै हाम्रो गभर्मेन्ट र तपाईँको अन्य इभन पार्लियामेन्ट्री उसका मान्छेहरूलाई पनि ल्याएर एउटा कमिटी बनाएर यो ह्युमन राइट बेस्ड एप्रोचबाट हामीले मानव अधिकार आयोगले इनिसिएटिभ लिएर एउटा ग्लोबल इन्टरनेसनल हामीले ग्यादरिङ गऱ्यौँ भने त्यो ह्युमन राइट्सको कम्युनिटीको भोइस अरूलाई सुन्न बाध्य हुन्छ। गभर्मेन्टले पनि आफ्नो काम गरोस्, तर त्यसलाई सपोर्टिभ पनि हुन्छ भन्ने कुरा हामीले धेरै रिपिटेडली गर्दा गर्दै पनि तपाईँको के छ भने एउटा कुरा त मान्नुपर्छ, गभर्मेन्टको हाम्रो अनफर्चुनेटली है, म तपाईँको भन्छु, हामीले सपोर्ट गर्ने हाम्रो मानव अधिकारको प्रयास सधैँ रहन्छ, गर्छौँ पनि गभर्मेन्टको प्रयासलाई। तर कोपमा जाने कुरा भयो, तपाईँको हुल लिएर गएको हुन्छ, तर मानव अधिकारको लागि तपाईँको त्यहाँ प्रतिनिधित्व होस् भन्ने कुरामा गभर्मेन्ट सपोर्टिभ छैन। अब ह्युमन राइट काउन्सिल हुन्छ, त्यो संसारका सबै देशहरू त्यसको सदस्य हुन्छन्। हाम्रो देशको ह्युमन राइटको सिचुएसन जुन हामीले छलफल गरिरहेको हुन्छौँ, यो सिचुएसन हामीले मात्र त हेर्दैनौँ, अरू कन्ट्रीले पनि हेरिरहेछन्। हामीले गभर्मेन्टको रिपोर्ट ह्युमन राइट काउन्सिललाई पठाइन्छ। अहिले जस्तो तपाईँको युनिभर्सल पिरियडिक रिभ्यूको बेला छ, त्यो तपाईँको अब जनवरीमा तपाईँको जेनेवामा ह्युमन राइट काउन्सिलको हुने सेसनमा नेपालको ह्युमन राइटको सिचुएसनको बारेमा व्यापक छलफल हुन्छ। अब त्यसमा यहाँ रिपोर्ट गभर्मेन्टले तयारी गरिरहेछ, हामीले आफ्नो रिपोर्ट पठाइसकेका छौँ, त्यो अहिले कन्फिडेन्सियल छ। सिभिल सोसाइटीले आफ्नो तपाईँको छलफलबाट एउटा रिपोर्ट पठाइसकेका छ। अब त्यो रिपोर्टहरू यी विभिन्न सेक्टरबाट गएका रिपोर्ट, त्यसमा क्लाइमेट जस्टिसको इस्यु पनि छ, युथहरूको इस्यु पनि छ, जेन्डर पर्सपेक्टिभको इस्युहरू पनि छ। अब यो सबै इस्युहरूलाई भोलि ग्लोबल्ली ह्युमन राइट काउन्सिलमा विश्वका सबैमा देशहरूले यो अहिले चौथो साइकल भन्छौँ हामीहरू, योभन्दा अगाडि तिनवटा साइकल त्यो ह्युमन राइट उसमा सिद्धिसकेको छ र नेपालको डेभलपमेन्ट र विभिन्न ह्युमन राइटको सिचुएसनको बारेमा पहिलो साइकलमा पनि विश्वव्यापी रूपमा कमेन्ट थियो, हाम्रो गभर्मेन्टले केही गर्छौँ भनेको थियो, केही गर्न सकिँदैन भनेर नोटेड भइरहेको थियो। त्यसो दोस्रो साइकल भयो, तेस्रो साइकलमा 78वटा देशले नेपालको ह्युमन राइटको इस्युहरूमा उनीहरूले क्वेसन गरेको थियो र जुन क्वेसनलाई रिस्पोन्ड गर्छु भनेर हामीले गभर्मेन्टले कमिट गरेको छ। त्यस कारणले त्यो हामीले मात्र होइन, हामीले पनि अरू कन्ट्रीको बारेमा सोध्न पाउँछौँ। त्यो ह्युमन राइट काउन्सिलको एउटा पोजिटिभ एस्पेक्ट। त्यो हेर्दाखेरि अब हामीले के देखाएको छौँ भने यो क्लाइमेट इस्यु जुन अहिले बर्निङ इस्युको रूपमा आइरहेछ, अहिले जस्तो जुन डिजास्टरहरू हामीले फेस गरिरहेछौँ, ग्लोबल वार्मिङका कुराहरू आइरहेछन्, जुन अघि पनि हामी छलफल गरिरहेको थियौँ, तपाईँको यो यसलाई लिमिट गर्नलाई, यस वार्मिङको जुन पोसिबल उसलाई लिमिट गर्नको लागि तपाईँको 2.5 अथवा तपाईँको लेस देन 1.5
यो पेरिस कन्भेन्सनले 1.5 म्याक्सिमममा 2 भनेर त भनेकै छ।
त्यो भन्छ, त्यो 2050सम्म हामी लिमिट गर्छौँ जुन भनेको छ।
हजुर, त्यसमा हाम्रो आफ्नै हाम्रै नेपाल सरकारको पनि कमिटमेन्ट भनेको हामी 2045 सम्ममा हामी नेट जिरो हुने भन्ने कमिटमेन्ट हाम्रो पनि छ।
तर त्यो छ नेट जिरो कमिटमेन्ट छ, तर यथार्थमा डेटा हेर्दाखेरि चाहिँ
त्यतातिर उन्मुख छौँ छैनौँ हामी?
एक्सिड गरिरहेको देखिरहेछ होइन। ग्लोबल प्रेडिक्सन पनि जुन 2.5 भन्दा बढी त्यसलाई लिमिट गर्न सकिन्छ भन्ने जुन प्रेडिक्सन थियो, 4 पुग्ने सम्भावना बढिरहेछ भनिरहेछ। किनभने यो ग्लोबल वार्मिङको र जुन तपाईँको अहिले क्लाइमेट इराटिक क्लाइमेट चेन्जेसहरूको जुन एउटा जुन ट्रेन्ड देखिएको छ, केही दिन अगाडि तपाईँ अमेरिका जस्तो काममा टेक्ससमा भोल्नु भन्नुहोस्, त्यो जुन लार्ज स्केल जुन तपाईँको ड्यामेज अमेरिका जस्तो कन्ट्रीमा भयो अनप्रेडिक्टेबली, कयौँ 100 वर्षपछि कति वर्षपछि भयो भन्छन् है, अब
रिसेन्ट लाइभ्स नै पनि यसले 135 जनाको लाइफ क्लेम गरिसकेका छ।
गयो भने है। भनेपछि हाम्रो त्यो उसमा चाहिँ हामीले चाहिँ के खोजिरहेछौँ भने सिभिल सोसाइटी, नेपालको कम्युनिटीहरू, विशेष गरेर अहिलेको फेडरल सिस्टममा आएको हुनाले अहिले एउटा पोजिटिभ एस्पेक्ट चाहिँ के गरिरहेको छ भने नेपाल गभर्मेन्टले हामीले एप्रिसिएट पनि गर्नुपर्छ, त्यसमा सबैको कन्ट्रिब्युसन छ। 2076मा तपाईँको इन्भाइरोमेन्ट प्रोटेक्सन एक्ट फेरि नयाँ ड्राफ्ट गर्यो, त्योभन्दा अगाडिको तपाईँको 53को थियो, अहिले 2076मा आएको छ। त्यसमा तपाईँको यो जलवायु परिवर्तन र वातावरणको स्पेसल तपाईँको प्रोभिजन र च्याप्टरै थपिएको छ, जसमा क्याटेगोरिकली के बनाएको छ, प्राइम मिनिस्टरको चेयरम्यानसिपमा परिषद गठन गर्ने व्यवस्था छ र त्यसमा सचिवहरू र त्यसमा प्रोभिन्सियल लेभलको चिफ मिनिस्टरहरू पनि त्यसको एक्स अफिसियो मेम्बर हुन्छन्। अब तपाईँको विभिन्न सम्बन्धित सचिवालयका त्यसमा मेम्बर, एक्स अफिसियो मेम्बर हुन्छन्, एक्सपर्टहरूको पनि त्यहाँ इन्भल्भमेन्ट छ, तर प्राइम मिनिस्टरले चेयर गर्ने भनेको छ। त्यो 76देखिको व्यवस्था हो, हेर्नुहोस् है। तर त्यो अनि त्यसले डिरेक्सन दिने भनेको छ तपाईँको लोकल लेभल गभर्मेन्टलाई यसको क्लाइमेट चेन्जको इस्युमा उनीहरूलाई सेन्सिटाइज गर्ने, उनीहरूलाई सपोर्ट गर्ने र उनीहरूलाई एउटा मेन स्ट्रिम गर्नको लागि, एउटा प्रमोसन गर्नको लागि एउटा डिरेक्सन दिने र त्यसमा सबैलाई इन्भल्भ गर्ने भन्ने पार्टिसिपेटरी प्रोसेसको प्रमिस छ ऐनमा। तर त्यो परिषदको मिटिङै बस्दैन चिफ मिनिस्टर। अब भन्नुहोस् न, यहाँ हाम्रो त्यो एउटा
दुर्भाग्यपूर्ण छ। यो ग्याप चाहिँ where do you see the gap? जस्तो तपाईँले अघि भन्नुभयो कि ठाउँ ठाउँमा मानवाधिकार आयोगले गर्ने स्टडिजहरू गरिरहेछ, त्यो सुपरभिजन गरिरहेको छ। यसरी हेर्दाखेरि त्यो जुन आम जनसमुदाय छ जहाँनिर त्यो इम्प्याक्ट त्यो जुन भोग्ने एउटा समूह छ, त्यहाँ पनि यहाँहरूले काम गरिराख्नु भएको छ। यो त्यो समुदाय चाहिँ कति यो विषयमा जानकार छ कि it is because of this, यो कारणले गर्दाखेरि चाहिँ हामी यो भोगिरहेछौँ भन्ने विषयमा कति जानकार छ र अब त्यहाँ र यता सरकार बिचको ग्याप चाहिँ कहाँनिर छ?
एउटा त के छ भने दुईवटा हामीले दुई तिनवटा कुरालाई हेर्नुपर्छ यो हाम्रो प्र्याक्टिकली भएको कन्टेक्स्टमा हेर्दाखेरि। एउटा त के छ भने हामीहरूको कोलिसन गभर्मेन्टहरू छ है, तपाईँको कुन बेला को मन्त्री त्यहाँ चेयरमा बसेको हुन्छ, मन्त्री जान साथै तपाईँको सचिव चेन्ज भएको हुन्छ। हामीले पनि भोगिरहेछौँ कतिचोटि। हामीले यो क्लाइमेट चेन्जकै बारेमा तपाईँको वन तथा वातावरण मन्त्रालयको सम्बन्धित एक्सपर्ट जनिएको तपाईँको अधिकृतसँग हामी कोलाबोरेसन गर्न खोजिरहेको हुन्छ। 2 महिना काम गर्यो, मन्त्री चेन्ज हुन साथै त्यो मान्छे त्यहाँबाट रिमुभ हुन्छ, हामीले अर्को मान्छेसँग कुरा गर्नुपर्छ।
अब एक हिसाबले उसलाई एजुकेट गर्दै लिएर जानु पर्यो।
एजुकेट गर्ने भनेपछि तपाईँको अनि सम्बन्धित त्यहाँ निकायका मन्त्री लगायतका मान्छेहरूलाई उ गर्दाखेरि हामी त्यो मान्छेलाई पनि त्यो सम्बन्धित मान्छेलाई बोलाएर मिटिङमा राखौँ न भन्नुपर्छ है। अब उनीसँग कुरा गर्दाखेरि हामी त हेल्पलेस छौँ, हजुरले एउटा प्रपोज गरी बक्सोस् न भनेर उनीहरूको भन्नुपर्ने बाध्यता छ उनीहरूको। त्यहाँ जे लिडर मिनिस्ट्रीको लिडर हुन्छ त्यसले अनुसारको उनले काम गर्छ। अब त्यो सचिवहरूको इन्स्ट्रक्सनमा हुन्छ, सचिव चेन्ज भएको हुन्छ, त सहसचिवहरू चेन्ज भएको हुन्छ, एउटा अर्को मान्छेलाई ल्याएर राखिएको हुन्छ। एउटा है, एउटा one of the problems. Second problem के छ भने स्टेट सिस्टमको कतिको कमिटमेन्ट छ। एउटा कमिटमेन्टको बडो इम्पोर्टेन्ट कुरा हुन्छ। कमिटमेन्ट हामीले लिप सर्भिस दिन्छौँ, तर हामी एक्सनमा जानको लागि इम्प्लिमेन्टेसनमा we are always poor.
हो, अघि नै यहाँले यहाँसँगको कुराकानीको सुरुवातदेखि नै जहाँ जहाँ हामीले कमिटमेन्ट मौखिक रूपमा अथवा ती कन्भेन्सनहरू साइन गर्ने बेलामा जुन किसिमको कमिटमेन्ट हामीले देखाउँछौँ, त्यो कार्यान्वयनमा आउँदाखेरि चाहिँ त्यो कमिटमेन्ट बडो फितलो भइहाल्छ।
एकदमै फितलो हुन्छ। जस्तो अहिले
यो अकेजनमा यही चाहिँ ग्यापमा राष्ट्रिय मानवाधिकार आयोगले सरकारलाई चाहिँ सिफारिस गर्ने हो, डिरेक्सन दिने हो। यो गर्दै गर्दाखेरि चाहिँ यहाँहरूले भोग्ने समस्याहरू एउटा त यहाँले अहिले भनिराख्नु भएको छ, यो एउटा ठुलो समस्या छ कि इन्स्टेबल छ र मान्छेहरू पनि आउने जाने चाहिँ त्यो आधिकारिक ठाउँमा मान्छेहरूको आनाजाना बढी हुने कारणले गर्दाखेरि पनि यो इम्प्लिमेन्टेसनमा गाह्रो छ। योदेखि बाहेकका अन्य चुनौतीहरू?
अरू चुनौती जस्तो तपाईँको के छ भने तपाईँको एउटा हामीले ओभरअल प्रोग्राम जुन छ, हामीले स्टेट वाइज प्रोग्रामहरू भनेपछि यसको लिड एजेन्सी पहिला त हामीले एउटा के फिल गर्नु पऱ्यो भने सगरमाथा संवाद भयो एकछिनलाई उदाहरणको लागि है, जे मान्छे आए, कति आए कति आएनन्, त्यसमा केही खामी भयो भएनन् आफ्नो ठाउँमा छ है। अब त्यसलाई क्रिटिसिजम गर्दाखेरि हरेक ठाउँमा पाइन्छ, तर पोजिटिभली सकारात्मक रूपमा लिँदाखेरि पनि अब फलोअप एक्सन के त, नम्बर 1 है। दोस्रो, हाम्रो परराष्ट्र मन्त्री हुनुहुन्थ्यो हाम्रो डाक्टर आरजु राणा, भेरी तपाईँको इन्लाइटेन्ड लेडी है। अब तपाईँको फेरि के छ भने बाहिर इन्टरनेसनल उसमा गर्दाखेरि she has been attending climate जस्टिसको इस्युमा र क्लाइमेट चेन्जको उसमा धेरै ठाउँमा उहाँले भ्रमण गर्नुभयो, यो विषयलाई उठाउनु पनि भयो।
उहाँ सिरियस हुनुहुन्छ, उहाँ कमिटेड हुनुहुन्छ भन्ने देखिन्छ।
देखिन्छ तपाईँको। तर आफ्टर सी कम्स उहाँले प्रमिस गरेको सिरियस भएको कुरालाई एक्सनमा लानको लागि उहाँले के इनिसिएटिभ लिनुहुन्छ त भन्ने कुरा चाहिँ हामीले अझसम्म पनि त्यसलाई हामीले पत्ता लागिसकेका छैन। त्यसलाई अब पनि हामीले उहाँलाई बोलाएर
कन्क्रिट रूपमा आउन बाँकी नै छ,
आउन बाँकी छ। र उहाँ आएको आउनु साथै हामीले हाम्रो मानव अधिकार आयोगमा पनि उहाँ आउनुभएको थियो, उहाँलाई पनि हामीले यो कुराहरू उठायौँ र त्यो कुरालाई हामीले उहाँको इनिसिएटिभलाई इन्करेज पनि हामी we are happy. तर प्रश्न के हुन्छ भने त्यो उहाँको त्यो भ्रमणले के इम्प्याक्ट क्रिएट गर्यो त? उहाँ जुन जुन कन्ट्रीमा गएर सिकाउनु त्यो यहाँ कसलाई सेयर गर्नुभयो त? त्यसको अब यसलाई हामीले कसरी एजुकेट गर्नुहुन्छ त? त्यसमा युथहरूको इन्भल्भमेन्ट, जेन्डरको एउटा लेडी स्वयं एउटा जेन्डर पर्सपेक्टिभबाट एउटा इन्लाइटेन लेडीले लिडरसिप लियो। अब त्यो कुरामा उहाँहरूले हाम्रो गभर्मेन्टको सिस्टमले कति ध्यान दिएको छ भन्ने कुरा चाहिँ बडो प्रब्लम छ। एउटा प्रब्लम चाहिँ हाम्रो कमिटमेन्ट र एक्सनमा तपाईँको एउटा नम्बर वान है। दोस्रो कुरा मैले भने अघि तपाईँको केही पोलिसी पोजिटिभ डेभलपमेन्ट छन्, ल पनि बनेका छन्, तर त्यसको एक्सनमा इम्प्लिमेन्टेसनको ठुलो प्रब्लम छ। तेस्रो फेडरलिजममा हामी गएका छौँ, त्यसमा फेडरल सिस्टमका प्रोभिन्सियल गभर्मेन्ट र लोकल गभर्मेन्टलाई अहिलेको एक्टले ठुलो रिस्पोन्सिबिलिटी दिएको छ। त्यसमा तपाईँको डिरेक्सन दिने काम चाहिँ के भने प्राइम मिनिस्टरले नै चेयर गरेको परिषदको छ जिम्मेवारी, तर कुनै इनिसिएटिभ लिएको देखिँदैन। 1976मा 2000 के अरे 2076मा तपाईँको ऐन बन्यो, त्यसलाई रिभाइज गरियो। अहिले तपाईँको अब 2082 भयो नि त, तपाईँको टाइम सिद्धिन लागेर है। अब त्यो हेर्दाखेरि यो बिचको ग्यापमा त्यो कतिचोटि त्यो परिषदलाई र अहिलेको प्रोभिन्सियल गभर्मेन्टलाई, लोकल गभर्मेन्टलाई र युथका सिभिल सोसाइटीलाई, सिभिल सोसाइटीको इङ्गेजमेन्टलाई कति इन्करेज गरिरहेको छ, बडो इम्पोर्टेन्ट छ यो।
यहाँ म प्रश्न पनि यहाँ यही विषयमा मैले गर्नु खोजेको थिएँ। नागरिक समाजको कस्तो किसिमको भूमिका हुन्छ र नागरिक समाजलाई चाहिँ यो प्रोसेसमा इन्टिग्रेट गर्ने हिसाबले यहाँले कस्तो खालको कामहरू गर्दै हुनुहुन्छ?
यो हामीहरूको एउटा दुई तिनवटा किसिमको एप्रोच छ हामीहरूको। एउटा कुरा त के भने हामीहरू आफ्नै प्रोग्राममा जुन विषय होस्, तपाईँको वुमेन्स राइट्सको कुरा होस्, तपाईँको के भने हामी कसैको उजुरी आउने बित्तिकै इन्भेस्टिगेसनका कुराहरू आउँछन्, त्यहाँ तपाईँको अब तपाईँको जेन्डर तपाईँको भनौँ अब महिलाहरूको तपाईँको तराईतिर जाने हो भने डोमेस्टिक भाइलेन्सका कुराहरू आउँछन्, बेचबिखनका कुराहरू छन्, सिरियस कुराहरू छन्, विभिन्न सङ्घ संस्थाहरू छन्। त्यसमा हामीले कयौँ प्रोग्रामहरू कयौँ विषयमा पोलिसी डेभलपमेन्ट र इन्टरेक्सनको उसमा तपाईँको यो एक्सन इम्प्लिमेन्टेसनको प्रोग्रामको आधारमा पनि हेर्दाखेरि हामी हाम्रै इनिसिएटिभमा सम्बन्धित सिभिल सोसाइटीका जुन हाम्रो नागरिक समाजका लिडर्सहरू जो हुनुहुन्छ इन्स्टिट्युसनलाई हामी बोलाएर इन्टरेक्सन गर्छौँ र के गरी सहकार्य गर्न सकिन्छ एउटा गर्छौँ। कयौँ अर्को सेकेन्ड के छ भने उहाँहरूले नै सिभिल सोसाइटीले नै हामीसँग पनि आउनुहुन्छ, यो विषय मानव अधिकारको दृष्टिकोणले हामीसँगै काम गर्नु पर्यो, उहाँहरूले इन्भाइट गरेको उहाँले चाहेको उसमा सहकार्य गरेर हामी कोलाबोरेसन जोइन्टली पनि काम गर्छौँ। जस्तो अहिलेको उसमा तपाईँको हेरौँ, हाम्रो उहाँको युपिआरमा पनि तपाईँको इन्भाइरोमेन्ट र क्लाइमेट चेन्जको एउटा कम्पोनेन्ट हाम्रो रिपोर्टमा छ। तर हामीले यो रिपोर्ट पठाउने काममै नै हामीले के गरेका छौँ भने महिला आयोग, राष्ट्रिय महिला आयोग र राष्ट्रिय दलित आयोगसँग संयुक्त रूपमा हामीले रिपोर्ट पेस गरेका छौँ अहिले, होइन। त्यस कारणले हामी उनीहरूसँग कोलाबोरेसन, हामी सिभिल सोसाइटीसँग कोलाबोरेसन गरिरहेका छौँ। अनि सिभिल अझ नागरिक समाजसँगको कन्टेस्टमा हामी एनुअल्ली नै तपाईँको एउटा म्याग्ना मिट भनिन्छ, अब हजारौँ नागरिक तपाईँको यो संस्थाहरूको सहकार्यमा, जस्तो फेडरेसन अफ तपाईँको एनजिओजहरूको फेडरेसन छ, हामी उनीहरूसँग क्लोजली वर्क गरिरहेको छौँ।
अब हामीसँग समय पनि कम्ती छ, हामी अब वे फरवर्ड हामीले नेपालले जनाएका इन्टरनेसनल फोरमहरूमा, कन्भेन्सन्सहरूमा जनाएको कमिटमेन्टहरूको बारेमा कुरा गऱ्यौँ र गभर्मेन्टको तर्फबाट गभर्मेन्टले अलिकति बढी क्रिटिकल्ली अथवा अझ मानवाधिकार आयोगलाई चाहिँ अलिक सिनिकल ढङ्गले यो चाहिँ क्वेसन मात्रै उठाउँछ भन्ने हिसाबले हेर्छ, यो पनि कुरा गऱ्यौँ। अब र यहाँले एकदमै एप्रिसिएट गरेर सिभिल सोसाइटीको पार्टिसिपेसन जस्तो हिसाबले सिभिल सोसाइटीले काम गरिरहेछ, एउटा समन्वय गरिरहेछ, त्यसको एप्रिसिएट पनि गर्नुभयो। अब what can be the way forward, किनभने यहाँ आफै एउटा विषय विज्ञ पनि हुनुहुन्छ र you have very long experience of advocating for this issues. अब त्यसो गर्दै गर्दाखेरि एकदम सटली, एकदम चाहिँ साधारण रूपमा आम मान्छेले बुझ्ने गरेर भन्दै गर्दाखेरि what can be the way forward? अब हामीले चाहिँ यो एकदमै पर्टिनेन्ट इस्यु छ, यो जल्दो बल्दो समस्या हो, आजको असाध्यै महत्त्वपूर्ण क्वेसन हो। अब यसमा चाहिँ नेपाल जस्तो जलवायु परिवर्तनको एकदमै प्रत्यक्ष मारमा परिरहेको देशमा त्यो देशको मानवाधिकार आयोगको एउटा चाहिँ बडो संवेदनशील ठाउँमा काम गर्दै गर्दा यहाँले अब what can be the way forward so that we can mitigate the effects of climate change?
पहिलो कुरा त के छ भने हामीले जुन सिस्टम फलो गरेका छौँ, फेडरल सिस्टम जुन फलो गरेका छौँ, यसको पहिला एउटा गभर्मेन्ट थियो, अहिले 761वटा गभर्मेन्ट छ, 7वटा प्रोभिन्सियल गभर्मेन्ट र तपाईँको 753वटा लोकल गभर्मेन्ट छन्। हामीले लोकल गभर्मेन्टलाई यो तपाईँले भनेको इस्युमा सिभिल सोसाइटीसँग पनि, नागरिक समाजको उसमा सँगसँगै क्लाइमेट जस्टिसमा पनि अहिलेको एमेन्डमेन्ट गरेको प्रोभिजनले चाहिँ तिनीहरूलाई एक्टिभेट गर्नुपर्छ भन्ने हाम्रो कमिटमेन्ट छ, लिगल कमिटमेन्ट छ। त्यस कारणले ल इन्फोर्समेन्टमा हामी सबैले ध्यान दिनुपर्छ। लमा खालि ल डेकोरेसनको लागि मात्र लेखेको होइन, यो एक्सनको लागि, यो डेलिभरी गर्नको लागि लेखेको हो भन्ने कुरा पहिलो हाम्रो ल इन्फोर्समेन्ट र लमा भएकै कुरालाई हामीले इम्प्लिमेन्टेसनमा जानुपर्छ एक। दोस्रो, हामीले जहिले पनि के हुन्छ भने कोलाबोरेसनमै जानुपर्छ। म एक्लैले गरेर हुँदैन, गभर्मेन्टसँग पनि कोलाबोरेट गर्नुपर्छ, पार्लियामेन्ट्रीसँग पनि कोलाबोरेसन गर्नुपर्छ। त्यो इस्युमा चाहिँ हामी कतिसँग आफ्नै लाइक माइन्डेड र उही अब्जेक्टिभ भएका संस्थाहरू र त्यसमा चाहिँ के भने हामीले युवा पिँढीलाई हामीले यो बेला यो इस्युमा एक्सपोजर भिजिटको पनि, उनीहरूलाई क्यापेसिटी बिल्डिङको अपर्च्युनिटीहरू पनि, उनीहरूलाई चाहिँ के छ भने इन्भल्भमेन्ट, उनीहरूको इन्भल्भमेन्ट जबसम्म हुँदैन तबसम्म डेलिभरी तपाईँको फास्ट र सही ढङ्गबाट हुँदैन। उनीहरू त फ्युचर त युवामा निर्भर गर्छ, त्यस कारणले त्यो फ्युचर र त्यो पनि लैङ्गिक पर्सपेक्टिभबाट एउटा हामीले उ गर्नुपर्छ, त्यसलाई हामीले स्ट्रेन्थेन गर्दै जानुपर्छ जस्तो। अरू थर्ड चाहिँ मलाई के लाग्दो रहेछ भने हामीले रिसोर्सको तपाईँको खाँचो हुन्छ, रिसोर्स सबैलाई उत्तिकै हुँदैन। त्यो रिसोर्सलाई हामीले यहाँ जुन ढङ्गको हामीले एकातिर तपाईँको misuse of abuse of resources प्रशस्त भएको हामी पाउँछौँ, जसको कारणले हामी हरेक दिन मिडियामा हेरिरहेछौँ करप्सन फस्टर गरिरहेछ, बढिरहेको देख्छौँ। त्यसलाई चाहिँ के छ भने त्यो रिसोर्सको एब्युजबाट भएन हो, त्यो रिसोर्सलाई चाहिँ के भने हामीहरूले त्यसको सही ढङ्गबाट त्यसलाई उपभोग, त्यो monitoring, collective monitoring of action, त्यो पनि त्यो मोनिटरिङ पनि कलेक्टिभ हुनुपर्छ र एसेसमेन्ट, पिरियोडिक एसेसमेन्ट, हाम्रो पर्फर्मेन्स एसेसमेन्ट गर्ने एउटा प्लान ढङ्गबाट हामीले कोलाबोरेटिभ वेमा र विशेष गरेर लोकल इन्स्टिट्युसन र स्ट्रेन्थेन जबसम्म गर्दैनौँ तपाईँको कहिले पनि के भने यसले पर्मानेन्सी गेन गर्दैन। हो, त्यस कारणले मलाई के लाग्दछ भने हामीले यो त्यो सबैको लागि एउटा कि चाहिँ के भने हामीले कमिट गरेका छौँ, संविधानमै कमिटमेन्ट छ, human right based approach, international लले हामीलाई त्यो सपोर्ट गरेको छ, इन्स्ट्रुमेन्टप्रति हाम्रो कमिटमेन्ट छ। क्लाइमेट जस्टिसमा हाम्रो अधिकारको रूपमा जस्तो अहिले तपाईँको लस एन्ड ड्यामेजमा हामीले एकदम ठुलो एमाउन्ट छुट्याएको छ। अहिले कुरा गर्दाखेरि मन्त्रालयले त्यो लस एन्ड ड्यामेजमा पैसा त तपाईँको बजेट छुट्याएको छ, तर प्रयोगमा आउनु सकेको छैन, ल्याउनै सक्दैन।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। युथ एडभोकेसीले सञ्चालन गरेको यो कार्यक्रममा अन्य एपिसोडमा हामी अन्य व्यक्तित्वहरूसँग कुरा गर्नेछौँ। आजको कार्यक्रममा समय दिनुभएकोमा म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि म धेरै धेरै धन्यवाद छ नारायणजी, किनभने यो युथलाई नै लिएर तपाईँहरूले यो जुन सुरु गर्नुभएको हो, जो गर्नुभएको छ, मलाई लाग्दछ हामीले 2-4 वर्षपछि तपाईँहरूले कहाँ पुर्याउने हुन्छ यो इनिसिएटिभलाई, यो हाम्रो पनि स्टेक हुन्छ। त्यसमा हाम्रो सहयोग तपाईँहरूको लागि मानव अधिकार आयोग सधैँ तपाईँहरूको यो उसमा प्रमोट गर्नको लागि, तपाईँहरूलाई समर्थन सपोर्ट गर्नको लागि र फर्दर डेभलप गर्नको लागि चाहिँ हामी सधैँ तयार हुन्छ र कोअपरेसन हाम्रो तपाईँहरूसँग रहन्छ। धन्यवाद।
Thank you.